नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा देशको समसामयिक राजनीतिमा केन्द्रित भएर हामी वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
विश्व राजनीतिमा नै उलटपुलट हुने गरी केही घटनाहरू घटेका छन् यो हप्ता। जसरी अमेरिकी प्रतिनिधिमण्डल इन्डियाको भ्रमणमा आयो, भारतको भ्रमणमा आएर त्यहाँका निर्वासित नेता दलाई लामासँग भेट्यो, त्यसपछि चीन क्रुद्ध बन्यो। हुन त यस्ता भेट उसले यसअघि पनि गर्दै आएको हो। अमेरिका नै हो, अमेरिकाकै ती पूर्व सभामुख नै हुन्, जति बेला सभामुख थिइन् उनी ताइवानको भ्रमण गर्न खोज्दा, ताइवान आउन खोज्दा चीनले रोक्न खोज्यो, त्यो पनि जबरजस्ती अमेरिका ताइवान आयो, त्यो पनि चीनले क्रुद्ध भएको थियो त्यति बेला पनि। र उसले त्यसपछि ताइवानको आकाशमा चिनिया फाइटर प्लेनहरू उडाउन थाल्यो र त्यो नजिकै उसले सैन्य अभ्यास पनि गर्न थाल्यो। अहिले भारतले फेरि अमेरिकी प्रतिनिधिमण्डललाई निर्वासित तिब्बती नेता दलाई लामालाई भेट्न दिएर उनको पक्षमा अमेरिकालाई उतारेर अर्को एउटा चीनलाई चाहिँ सशङ्कित बनाएको छ। यो विषयलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा के भने पश्चिमी राष्ट्रहरूले गिजोल्ने, संसारलाई गिजोलेर आफ्नो चाहिँ जुन विश्व शक्तिको ताजलाई एज it is बरकरार राख्नको लागि पश्चिमी शक्ति जुर्मुराएको परिस्थिति हो। र वास्तवमा न्यान्सी पेलोसी जसरी पहिले ताइवान आइन् त्यसरी नै तपाईँ निर्वासित तिब्बतका निर्वासित नेता दलाई लामा को चाहिँ नि हिमाचल प्रदेशमा उनीलाई चाहिँ मतलब स्थान दिएको छ इन्डियाले। हो, त्यहाँ चाहिँ त्यहीँबाट अहिले त्यो त जति छन् ती भएका उसले पश्चिमी मिडियाका अनुसार ती मतदान गर्छन्, ती चाहिँ मलाई के त प्रधानमन्त्री बनाउँछन्, ती चाहिँ मलाई एक्सर्साइज गर्छन्, यस्तै कथा हो।
त्यहीँबाट सरकार चलाइरहेछ नि,
उनीहरू तिब्बतमा जाने पनि होइनन्, तिब्बतमा उनीहरूको कुनै शक्ति पनि छैन, त्यो परिस्थिति हो। र गिजोल्न खोज्ने जुन पश्चिमाको परिपाटी छ, जस्तो G7 को हिजो अस्ति इटलीमा जाने कार्यक्रम सम्पन्न गरे यिनीहरूले। G7 को कार्यक्रम सम्पन्न गर्दा आउँदै के गरे भन्दा जसरी उत्तर कोरियालाई बाइकट गरेको थियो त्यसरी नै रसियालाई बाइकट गर्ने हिसाब किताबको उनीहरूको पोलिसी बन्यो। र नाटो र पश्चिमी शक्ति भएर के त भन्दाखेरि जसरी हुन्छ रुसको जति पनि जम्मा भएको रकम फ्रिज गरेको थियो हिजो, त्यो रकमलाई तपाईँको युक्रेनमा लगानी गर्ने भन्ने माइनेटिङ गरे। र फ्रान्सले चाहिँ मलाई तपाईँको आर्मी पनि सिपाही पनि र हतियार पनि दिने हिसाब किताबको त्यहाँ तर्क गरेपछि पुटिन, राष्ट्रपति पुटिन अब जुर्मुराए। किन भन्दा उनी उत्तर कोरिया पुगे र उत्तर कोरियासँग उनले के त भन्दा यस्तो सम्बन्ध कायम गरे, अहिले गएर सन्धि नै गरे, उनलाई जतिको स्वागत लाग्छ मलाई संसारमा कसैलाई चाहिँ मतलब तपाईँको भएन होला, जो राष्ट्रपति पुटिनलाई उत्तर कोरियाको चाहिँ मतलब तपाईँको
उनी उत्तर कोरिया पुगे, किमले स्वागत गर्यो।
किमले गरे। किन भन्दा अनि उनले गाडी चाहिँ मतलब आफ्नो एकदम लग्जरियस गाडी चाहिँ तोहफा दिए अथवा उनलाई पुरस्कार स्वरूप दिए। र कस्तो ट्रिटी गरे भन्दा जति पनि हाई हतियार सम्बन्धी र आणविक अस्त्र सम्बन्धी परमाणु सम्बन्धी सबै इक्विपमेन्टहरू रसियाले उत्तर कोरियालाई दिने र आवश्यक परेको खण्डमा उत्तर कोरिया रसियामाथि समस्या पर्दा उत्तर कोरियालाई परेको मान्ने र उत्तर कोरियालाई परेको समस्या रसियाको समस्या मान्ने भनेर यिनीहरूले ट्रिटी गरे। त्योभन्दा ठुलो कुरो के भयो त भन्दा सबै तपाईँको परमाणु चाहिँ मतलब पनडुब्बीहरू 3-4वटा 5-7वटा जति छन् शक्तिशाली पनडुब्बीहरू, परमाणु पनडुब्बीहरू क्युबामा लगेर जाने उत्तर के तपाईँको रसियाले पुर्याइसकेको अवस्था छ। र कालिनग्रादमा पनि त्यसरी नै पनडुब्बीहरू राखेको र मध्यपूर्वका जति पनि देशहरू छन् पश्चिमी शक्ति अर्काको घरमा आगो लाएर आफू मस्ती गर्ने पश्चिमाको चाहिँ अब नेतृत्व हामीलाई कामयाबी छैन भनेर डिसाइड गरेको वर्तमान परिस्थिति। पेट्रोल छर्किएर तपाईँको आगो लाउने पश्चिमी शक्ति महाशक्ति हुन सक्दैन, त्यसलाई हामी नेतृत्व लिन सक्दैनौँ र दिन पनि सक्दैनौँ। अब चाहिँ किन जहाँ गयो युद्ध मात्रै गराउँछ, जहाँ गयो तपाईँको बिरुल्छ मात्रै। यस्तो बिरुल्ने तपाईँको शक्तिलाई हामी नेतृत्व शिरमा राखेर र अर्काको अस्तित्वलाई चाहिँ मतलब के त भने कोदोबारी मान्ने फाड्ने अर्थात् झाडी फाड्ने जस्तो व्यवहार गर्ने शक्तिको खिलाफमा हामी जाने मतलब एकता हुनुपर्छ भन्ने जुन खालको मध्यपूर्व एसियाबाट पनि आभास उनीहरूको पनि मनस्थिति तयार भएर अब आइरहेको अहिलेको परिस्थितिमा डिडलराइजेसन हुँदै गएको र डिपेट्रो साउदी अरब जस्तो जहाँ उसको आफ्नो ऊहरू छ, ट्रुप्सहरू राखेको छ, जापानमा तपाईँको साउदी अरब अर्थात् भनौँ 60वटा ट्रुप्सहरू छन्, त्यसमा मध्यपूर्व एसियाको तपाईँको के त भन्दा साउदी अरब, इराक लगायतका ठाउँहरूमा जसरी चाहिँ मलाई राखेको छ, त्यहाँ पनि त्यहाँको शक्तिले पनि के भन्नु भन्दा डिपेट्रो अर्थात् डलरबाट पेट्रोल नदिने, रियादबाट दिने, रिङ्गलबाट दिने, यानबाट दिने, रुवलबाट दिने, तर तपाईँको के त भन्दा डलरबाट पेट्रोल डिपेट्रो जुन सन्धि छ त्यो सन्धिलाई खारेजी गर्ने। त्यो पहिले जसरी सन्धि भएको थियो विश्व शक्तिको ताल लिएपछि अमेरिकाले उसको डलरबाट पेमेन्ट हुने जहीँ पनि पेट्रोलमा होस् तपाईँको उसमा, त्यसलाई चाहिँ त्यो सन्धिलाई साउदी अरबले पनि अहिले नकारेको परिस्थिति। क्युबामा चाहिँ मलाई तपाईँको रसियन पनडुब्बीहरू गएर बसेको अहिलेको परिस्थिति र तपाईँको कालिनग्रादमा जति पनि पुराना इक्विपमेन्टहरू छन् सबै तयारी अवस्थामा रहेको र रेड सीमा तपाईँको र ब्ल्याक सीमा तपाईँको हुतीहरूको चमत्कारिक एउटा चाहिँ मतलब प्रतिकार र चाइना रसिया बिचको सम्बन्ध, इरान चाहिँ मतलब रसिया बिचको सम्बन्ध र अब गएर उत्तर कोरियासँग समेत सम्बन्धित भएको अहिलेको परिस्थितिमा अब पश्चिमी शक्तिलाई त्यो महाशक्तिको ताज आगोको फिलुङ्गो हातमा जस्तो भएको परिस्थिति हो। र मलाई लाग्छ जहाँसम्म यो आगोको फिलुङ्गो अलिकति तलमाथि गरेर अब इनकेस राष्ट्रपति पुटिनलाई अरू प्रेसर गर्ने हो भनेदेखि तपाईँको विश्व एउटा धर्मराट अवस्थामा पुगेको छ र कतिखेर चाहिँ मलाई सलाइको काँटी कोर्ने हो, कहाँबाट कोरिने हो, त्यस्तो परिस्थिति तयार भएको हुँदा अब मलाई लाग्छ विश्व अति संवेदनशील अवस्थामा पुर्यायो पश्चिमाले र त्यसलाई मलजल गरो नाटोले र चाहिँ छेकेर बिरालालाई चाहिँ मतलब के त भने ढोका थुनेर कुटे जस्तो गरेर पश्चिमा शक्ति र नाटो गरेर रसियालाई कुटेको अहिलेको परिस्थितिमा अब के हुने हो यकिन भन्न सकिने अवस्था छैन। तर यो कुरामा चाहिँ हामी ढुक्क भए हुन्छ, के भने रसिया बिनाको संसार हुँदैन। तर हिजो तपाईँको के त G7मा जसरी रसिया बिनाको संसारको परिकल्पना गरे, यो परिकल्पना साकार हुन दिन्न भन्ने कुरा त पुटिनले पहिले नै भनिसकेका छन्, रसिया बिनाको संसार हुँदै हुँदैन भनेर। त्यो निर्णयमा उनीहरू पुगिसकेपछि उनी आत्तिएर चाहिँ हुत्तिएर चाहिँ मतलब के त भन्दा उहाँ पुगेका हुन्। 24 वर्ष पछाडि पाँचौँपल्ट राष्ट्रपति भएर राष्ट्रपति पुटिनमा पुगेका हुन् किमसँग र कोलाबोरेसन जाने मतलब सबै कुरा कोलाबोरेसन गर्ने सन्धि गरेका हुन्। त्यस्तै चिनसँग उनको सन्धि नै छ र त्यस्तै इरानसँग पनि सन्धि छ। त्यसो हुँदा अब यो शक्ति जसले चाहिँ मतलब म विश्व शक्तिको ताज बोकेर बसेको छु भनेर चाहिँ गर्व गर्छ, यो किटिएर लागेको शक्तिलाई पश्चिमी शक्तिले पछार्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने अहिलेको परिस्थिति त्यसरी बनेर गएको स्थिति।
अब यहाँले जसरी व्याख्या गर्नुभयो नि, G7मा रुसलाई आइसोलेट गरेर अथवा बाहेक गरेर पश्चिमा राष्ट्रहरू एक ठाउँमा आएर जुन रुसको चाहिँ पैसा जसरी उनीहरूले सिज गरिदिएका थिए त्यो पैसा चाहिँ युक्रेनलाई दिने र रुसकै विरुद्ध लडाइँमा खर्च गर्ने भन्ने जुन गरे, त्यहाँ रुसलाई जानी जानी नबोलाइएको हो कि त्यो G7को सम्मेलनमा अथवा शान्ति सम्मेलन पनि भनिएको छ त्यो, त्यहाँ चाहिँ रुसलाई जानी जानी रोकिया हो कि रुसलाई बोलाउँदै नबोलाइया हो,
हजुर, अनि यस्तो के भने रुस त होइन, यस्तो G8 हुँदा पहिले त G8 भनिन्थ्यो, G7 होइन G8 भनिन्थ्यो।
र बोलाए पनि रुस चाहिँ नगएको हो के हो?
जब तपाईँको के त भन्दा युक्रेनको एउटा भागमा जुन चाहिँ मलाई रसियाले एट्याक गर्यो, त्यसो हुँदा यो एट्याक हामी सहन सक्दैनौँ, हामी चाहिँ नाटोबाट यसलाई काट्छौँ, G7 G8बाट काट्छौँ भनेर हटाएको अवस्था हो। र तपाईँको के त भन्दाखेरि विश्वको एउटा के त भन्दा सुपर पावरको शक्ति लिएर बसेको रसियालाई बोलाएन,
चिन पनि त गएन, साउदी अरब गएन।
चिन गएन। के त भन्दा संसार यति चाहिँ मलाई तपाईँको दुई भागमा विभाजन भइसक्यो भनेर चाहिँ भन्ने कुरा त उनीहरूले डिक्लेयर गरिसके, नाटो र पश्चिमा शक्तिमा हामी नै मात्रै हौँ संसारमा भन्ने खालको उनीहरूले चाहिँ संसारलाई सूचना दिए। अब यो सूचनालाई तपाईँको कसैले हजाम गर्ने अवस्था छैन, किन भन्दा रसा बिनाको संसारमा सबभन्दा बढी चाहिँ ल्यान्ड ओगटेर बसेको रसा बिनाको संसारको परिकल्पना गर्न मिथ्या हुन्छ भनेर त राष्ट्रपति पुटिनले भनेका छन्। वास्तवमा हो पनि कुरा, किनभने एउटा शक्ति हो, भिटो पावरवाला शक्ति हो, जो भिटो पावरवाला शक्तिमा तपाईँको चीन रुस जस्ता चाहिँ शक्तिहरूलाई बाइपास गरेर अगाडि बढ्नु भनेको युद्ध निम्त्याउनु हो। त्यो कुरो चाहिँ नि मलाई के त भन्दा पश्चिमी शक्तिले जाना जानी हरकत गरेको छ। र त्यस पछाडि के त भन्दाखेरि जो बाइडेन आएर तपाईँको जेरुसलममा आएर तपस्या अर्थात् ऊ मागेका छन्, चाहिँ वरदान मागेका छन् जिजस क्राइस्टसँग। भनेपछि के त भने यिनीहरूले अब धार्मिक युद्ध सँगसँगै शक्तिको लडाइँ र विश्व शक्तिको ताजलाई जसरी हुन्छ आफूले बरकरार राख्ने हिसाब किताबमा यिनीहरूसँग यिनीहरूलाई बोलाएर नहुने भएको हुँदा हामी चाहिँ कायमै गरेर जाने भनेर नेटो र यिनीहरूको बिचको सम्बन्ध अहिले चाहिँ मतलब सङ्गुरियाको जस्तो देखिन्छ
होइन, यस्तो अवस्था छ, पश्चिमा शक्तिसँग चीन भनौँ अथवा रसिया भनौँ अथवा उत्तर कोरिया भनौँ, यी चिडिएका छन्। जुनसुकै बेला पनि जे पनि हुन सक्ने अवस्था छ।
हुनसक्छ।
मध्यपूर्वमा लडाइँ छ, युक्रेनमा लडाइँ छ, साउथ चाइना सी त्यहाँ पनि गरमागरम छ, रेड सीको यहाँले कुरा गरिसक्नुभयो। यस्तो बेलामा फेरि दलाई लामालाई भेटेर अमेरिकाले के सन्देश दिन खोजिरहेको?
यस्तो छ, ऊ त गिजोले
सबै ठाउँ लडाइँ गिजोलिरहेको अवस्थामा दलाई लामालाई, निर्वासित नेतालाई भेटेर जुन तरिकाले तिब्बतका लागि उसले चाहिँ प्रयास गर्न खोजेको छ, एक चीन एक नीति भनेर चीनसँग कुरा पनि गर्छ, यतातिर आएर दलाई लामालाई चाहिँ आगोमा घिउ थप्ने काम पनि गर्छ। यो के गर्न खोजेको, के सन्देश दिन खोजेको?
होइन, यो पश्चिमा शक्तिको खेल के हो भन्नुहुन्छ भने उमेशजी, पहिलेदेखि नै यस्तै हो। जस्तो इन्डियासँग चाहिँ कोलाबोरेसन छ, उसको व्यापारिक कोलाबोरेसन छ, तर मणिपुर राज्यलाई अलग बनाउनुपर्छ र तपाईँको खालिस्तानलाई अलग बनाउनुपर्छ भन्ने हिसाब किताबमा खालिस्तानको पक्षमा क्यानाडालाई उतारिदिएको छ र उता जाने मणिपुरको पक्षमा आफै उत्रिएको छ। अब भनेपछि के त भने अमेरिका भनेको डबल गेम गर्ने हो र जसरी हुन्छ के त भन्दा पेट्रोल छर्केर आगो लगाइदिने अरूलाई र आफू चाहिँ मतलब के त भन्दा हाँसेर आफ्नो वर्चस्व कायम गर्ने शक्ति हो। यो हिजोदेखि त उसले गरेका खेलहरू तिनै छन् र त्यसरी नै अगाडि बढेर त्यो शक्ति अब के त भने विश्व शक्तिको ताज आफूले बोकेको अवस्था हो। त्यसैले यहाँ के
अब यो तिब्बतलाई गिजोल्न खोजे हो,
तिब्बतलाई गिजोल्न खोजेको, यहाँ एमसिसी रोपेर तपाईँको न्यान्सी पेलोसीलाई पठाएर अब चाहिँ दलाई लामालाई उकाएको छ। दलाई लामा त सरेन्डर गरिसकेको अवस्था हो। अमेरिकाले तपाईँको अलिकति चट्ट हात छोड्ने बित्तिकै त दलाई लामा जाने मतलब सी जिनपिङको उसमा गएर तपाईँको सरेन्डरै गर्छन्। त्यस्तो परिस्थितिमा पुगिसकेका छन्। किनभने उनलाई अब तिब्बतले चिन्न छोडिसक्यो। तिब्बतका कतिपय नागरिकहरूलाई 60 वर्ष भइ, के अरे 40 वर्ष चुनचान भइसक्यो, त्यहाँ नागरिकहरूले प्रायः जाने मतलब दलाई लामाको नाम लिन छोडिसकेको अवस्था छ। अर्को दलाई लामा उसले तयार गरेर चाहिँ त्यसप्रति मान्छे मुखरित भएको अवस्था छ। आज चिनको विकासलाई हेर्नुहुन्छ भने तपाईँ कहाँ अमेरिकामा त्यस्तो विकास छ, त्यति अगाडि एडभान्स भएर गएको छ। किन भन्दाखेरि त्यहाँ राजनीति छैन, त्यहाँ दल छैन, त्यहाँ मात्र विकास छ, त्यहाँ मात्र चाहिँ के त साइन्स छ, त्यहाँ मात्र तपाईँको के त उद्योग छ, उद्यमी छ, त्यहाँ मानवीयता छ, त्यहाँ न्याय छ, सुशासन छ। अब त्यसको अगाडि अब यो चाहिँ मतलब पेट्रोल छर्केर आगो बाल्ने र अनि हाँसेर बस्ने शक्तिले कहाँको चाहिँ तपाईँको वर्चस्व लिन्छ? त्यो त परिकल्पना गर्नु बेकार मूर्खाइ हुन्छ। त्यो अवस्थामा अहिले पश्चिमा शक्ति छ र पश्चिमा शक्तिले कहिल्यै पनि कुनैलाई पनि सुशासन दिन सकेन र पश्चिमा शक्ति चाहिँ मलाई के त कहिल्यै पनि तपाईँको आडिलो भएर कसैको सङ्गति साथीत्व भएर बस्न सकेन। मात्र यहुदीहरूसँग, हिटलरको जति पनि यहुदीहरूसँग चाहिँ उसको साखिलो व्यवहार रह्यो र ब्रिटेनको चाहिँ मतलब उसको साखिलो व्यवहार रह्यो। अब त्यसैले गर्दा के देख्छु भन्नुहुन्छ भने उमेशजी, यो पुँजीवादी संस्कारमा हुर्किएको शक्ति के हुँदो रहेछ भने त्यसमा मानवीयता हुँदो रहेछ, बर्बरता हुँदो रहेछ। हेर्नुहोस् तपाईँको इजरायल हमासमा जाने बच्चा बच्चीलाई मारेको छ, तपाईँको तोडेको छ, तर पनि के त भने इजरायललाई नै समर्थन गर्छ पश्चिमा। भनेपछि के त भन्दा शक्ति अरूका छोराछोरी मरुन् तर आफ्नो चाहिँ मतलब बाँचोस् भन्ने जुन धारणा चाहिँ पुँजीवादी संस्कारले दिएको अहिले अनुभूति जुन दिँदैछ, यसले के त भने उसको पतन सुनिश्चित छ। मलाई लाग्छ यो पतनको बाटोतिर उन्मुख छ।
यहाँले यो पतनको बाटो देखिरहँदा गत साल पनि न्यान्सी पेलोसी ताइवानमा नआऊ भन्दा भन्दै आइन्, अहिले पनि दलाई लामा नभेट भन्दा भन्दै चीनले भन्दा भन्दै अमेरिकी प्रतिनिधिमण्डल उनकै नेतृत्वमा आएको छ। अब यसअघि पनि आएको यो। अब चीनको प्रतिक्रिया के हुनसक्छ, चीनको जवाब के हुनसक्छ, त्यसले चाहिँ विश्व राजनीतिमा के प्रभाव पार्न सक्छ?
यस्तो छ, चीन तपाईँको के त भन्दा ताइवानमा नआऊ भन्दा भन्दै न्यान्सी पेलोसी आइन्, तपाईँको गिजोलेर युद्ध रोपोस् पहिले भन्ने हिसाब किताबको चाहिँ सोच पश्चिमाको छ र सारा शक्ति लगाएर त्यसलाई परास्त गराएर अनि विश्वलाई आफ्नो कन्ट्रोलमा लिने उसको पोलिसी हो। त्यो पोलिसी चीनको सी जिनपिङले राम्ररी बुझेका छन् र यिनले गर्न सक्ने भनेको के हो भन्ने कुरा पनि बुझेका छन्। र न्यान्सी पेलोसी अहिले चाहिँ दलाई लामालाई भेट्नलाई जसरी आइन् त्यो
दलाई लामा अथवा ती शरणार्थीहरू जो तिब्बतबाट भागेर आएका शरणार्थी न्यान्सी पेलोसीको प्रतिनिधिमण्डलले भेटेपछि उत्साही छन्, खुसी छन्। अमेरिकाले जे गर्यो अब पश्चिमा राष्ट्रहरूसित अथवा त्यो हाम्रो देश हो, त्यहाँ हामी जान पाउनुपर्छ भनेर हाम्रो पक्षमा बोलिदिनु पर्यो, त्यो माहौल क्रिएट गरिदिनु पर्यो भनेर भनिराखेका छन्।
होइन भनेर के गर्ने, G7 को मिटिङ राख्छ, नाटो र उसँग मात्रै बस्छ, अर्को शक्तिलाई वास्तै गर्दैन। रसिया, चीन, तपाईँको इरानलाई वास्तै गर्दैन। संसारलाई दुई भागमा विभाजन उसले गरिसकेको अवस्था छ र अर्को विभाजित चाहिँ मलाई के त भने संसार एकता भएको अवस्था छ। यसले गर्दा के त भन्दा युद्ध रोपेको, पश्चिमाले युद्ध रोपेको अवस्था छ अहिले। युद्ध रोप्दा आउँदी भोलि गएर मलाई जहाँ परमाणु अस्त्रको भण्डार मानिने रसियालाई हराउन अमेरिकाले सक्दैन, जति नै कल्पना गरोस्, किन भन्दा त्यो कुरा त तपाईँको राष्ट्रपति पुटिनले भनिसकेका छन्। हो पनि वास्तवमा के त भने आधुनिक टेक्नोलोजी भनेको चाहिँ चाइना रसियामा मात्रै छ र संसारलाई चाहिँ मलाई के त भने टेक्नोलोजी दिने अहिलेको परिस्थिति, अहिलेको यो 21औँ शताब्दीमा चाइना नै हो। त्यसलाई चाहिँ मतलब ब्याक गर्ने जस्तो स्याङ्सन लगाएर रसियालाई भट्टा बसाउन 2.5 वर्ष अगाडिदेखि अमेरिकाले सुरु गरेको, तर उसको त के त भने इकोनोमिक रूपमा त रसिया त कहिले पनि तपाईँको अगाडि मात्रै बढेर गयो नि। किन भन्दा उसलाई सहयोग गर्ने सहयोगी मित्र राष्ट्रहरू धेर भए र उसको जति पनि इक्विपमेन्ट छ, जति पनि उसको इन्धनहरू छ, त्यो किनिदिने बहुत भए। अब अहिले त एसिया प्रशान्त क्षेत्र चाइना इन्डियाको शत्रुता पनि तपाईँको के त भन्दा यो कारणले गर्दा युक्रेनका चाहिँ भ्लादिमिर जेलेन्स्कीलाई चाहिँ जसरी उनीहरूले एउटा ऊ बनाए तपाईँको के त भन्दाखेरि हतियार बैशाखी, यो वैशाखीले गर्दा के गरौँ, विश्वमा आगो लगाउने वातावरण त्यसले तयार गरौँ। अब त्यो उनीहरूले गर्न खोजेका पनि त्यही रहेछन्। र हिजो चाहिँ मलाई के त भन्दा राष्ट्रपति पुतिनले म वार्तामा आउन तयार छु, तर तिनवटा शर्त मान्नु पर्यो। एउटा के त भने भ्लादिमिर जेलेन्स्की गुटनिरपेक्ष हुनु पर्यो, नाटोमा जानु भएन। दोस्रो के भने मैले जितेको ठाउँहरू लुहान्स्क र डोनेस्क चाहिँ मलाई छोड्नु पर्यो र अरू चाहिँ खरसान, जेपरिजिया भन्ने जुन जुन ठाउँ छन् तिनीहरूलाई छोड्नु पर्यो।
छोडिदिनु पर्यो।
तब चाहिँ म वार्तामा मिल्न तयार छु भनेर, वार्तामा बस्न म तयार छु भनेर त चाहिँ मैले के त भने राष्ट्रपति पुटिनले भनिरहेको अहिलेको परिस्थिति हो। अब त्यो भन्दा भन्दै पनि के त भन्दा उनीहरू G7 को मिटिङ राखेर होइन त्यसलाई के के गर्नुपर्छ, के गरेर बाहिर आउटै गर्नुपर्छ र अब यो विश्वमा अब उसलाई चाहिँ विश्वको नक्साबाटै मेट्याइदिनुपर्छ भन्ने हिसाब किताब जुन यिनीहरूले इटलीमा जुन एउटा निर्णय गरे हो, यो निर्णय नै खराब हो र यो निर्णयले गर्दा के देखियो भन्दा अब सलाइको काँटी कोर्ने काम भयो र क्युबामा परमाणु तपाईँको अस्त्र पनि त्यसै गएको होइन पनडुब्बीहरू, र कालिनग्रादका चाहिँ पनडुब्बीहरू त्यसै जुर्मुराएका होइनन्। र तपाईँको के त भन्दाखेरि आज मलाई लाग्छ अब होन्डुरस जस्ता ठाउँहरू पनि लुतो सल्किने अवस्था छ। र तपाईँको के त भन्दा पश्चिमालाई अब यो काउछो विश्व शक्तिको ताज काउछो हुँदै गएको अवस्था हो। किन भन्दा उसकै कारणले आफ्नै अमत्याइले त्यस्तो हुन्छ। किन भन्दा अमत्याइ लागेपछि यस्तै हुन्छ। उसलाई विश्व शक्तिको ताज दिएको थियो, संसारलाई मिलाएर हिँड्न सकिराखेको थियो, तर के त भन्दा जहाँ गयो बिरोलो, जहाँ गयो बिरोलो, त्यसको तहसनहस गरो, अर्काको चाहिँ मलाई के त भने कोदोबारी मारिदियो, आफू चाहिँ मस्ती गरो। अब यो हिसाब किताबले गर्दा आजको दुनियाँ, आजको संसार अब चाहिँ नि पश्चिमा शक्तिको लाइनबाट बाहिर हुने परिस्थिति तयार भयो भन्दा हुन्छ।
अब यो कस्तो बेला भएको छ भने जति बेला भारतमा आम निर्वाचन सम्पन्न भयो, नयाँ सरकार आयो, त्यसमा पनि मोदी अलिकति कमजोर बनेर आएको अवस्था छ। किनभने कमजोर यस अर्थमा कि मोदीले पूर्ण बहुमत ल्याउन सकेको अवस्था छैन, गठबन्धनको बहुमतमा उनी टिकेका छन्। मोदीले शपथ खाएर G7 को सम्मेलनमा भाग लिएर फर्किसकेपछि अमेरिकाको प्रतिनिधिमण्डल चाहिँ भारत आएको छ। यहाँनिर यो इन्डिया कमजोर भएको बेला आएको हो कि अथवा मोदीलाई देखाउनका लागि अथवा हामी यसो गर्दैछौँ है भनेर साइजमा राख्नलाई हो कि अथवा चीन र भारतको बिचमा चाहिँ एक प्रकारको द्वन्द्व स्थापित गरिदिनलाई अथवा द्वन्द्व सिर्जना गरिदिनलाई अमेरिकाले यो गरिरहेछ त?
यो यस्तो भएको यो के त भन्दा हिजो मोदीलाई यो मेजोरिटी ल्याउन नदिने पनि पश्चिमै हो। अमेरिकन शक्तिले तपाईँको के गर्यो भन्दा खेल खेल्यो। युपी जस्तो एउटा चाहिँ मलाई के त भने मतदाताहरूको भण्डार जहाँ 18 करोड चुन्छन् चाहिँ मलाई के त भन्दा मतदाता छन्, त्यस्तोमा चाहिँ खेल खेल्थ्यो। त्यहाँ इस्कन मन्दिरहरू सारा उसले रोपेको छ, धार्मिक क्षेत्रमा उसको धेरै ठुलो लगानी छ। र तपाईँको के त भने योगी आदित्यनाथलाई त पासा पल्टाउने काम जसरी चाहिँ मलाई के त भन्दाखेरि र मोदीलाई पासा पल्टाउने काम जसरी गर्यो, जहाँ उनले चाहिँ राष्ट्रको झन् धेरै लगानी गरे, तपाईँको राम जन्मभूमिको मन्दिर बनाएर म आज मेरो सपना पुरा गर्छु भन्ने जुन हिसाब किताबको फैजाबादमा गरे, त्यो कुरो इन्डियन नागरिकहरूले स्वीकारेनन्। किन भन्दा राम फैजाबादमा जन्मेकै होइनन् भन्ने कुरा चाहिँ मलाई के त भन्दा प्रष्ट छ। र कालीगण्डकीको चाहिँ के त भने शालिग्राम लगेर तपाईँको रामको मूर्ति कुन्न लगाएर तपाईँको के त भने स्थापित गराएर तपाईँको फैजाबादलाई अयोध्या घोषणा गराएर त्यहाँ इन्डियन धनराशि चुर्लुम्म धेरै चाहिँ मलाई खरबौँ डलर चाहिँ मलाई हालेको देखेर त्यहाँका नागरिकले स्वीकारेनन् र त्यही अयोध्यामा चुनाव हारे।
त्यही अयोध्यामा चुनाव हारे नि,
यसको अर्थ के त भन्दा पश्चिमा शक्तिको बोलबाला युपीमा रहेछ भन्ने कुरा बुझ्यो। अब पश्चिम बङ्गाल त तपाईँको के त भने गढे हो, पश्चिमा शक्तिको इस्ट इन्डिया कम्पनी बसेको कलकत्तामा, त्यहीँबाट राज्य गरेको, त्यहाँ त हुने नै भइगयो। अब तपाईँको हिन्दूवादीहरूको जकडिएको हिन्दूवादीहरूले पकड भएको ठाउँ भनेको उत्तर प्रदेश हो। उत्तर प्रदेशमा तपाईँको भ्याल हुने गरी चाहिँ मोदीको पराजित भए र मोदी छटपटाएर गएर के त भन्दाखेरि भगवान् कृष्णको नगरी तपाईँको के त भन्दा गुजरातको उसमा गएर चाहिँ मलाई के त भन्दा त्यहाँ पौडी खेले अथवा आराधना गरे, समाधिभित्र गएर, पानीको समाधिभित्र गएर, भने आत्तिएको मनस्थिति, हारेको मनस्थिति उनले चाहिँ तयार उनको देखियो। र अब यो गर्न खोजेको के हो त भन्दा त्यो देखेर मोदी छटपटाएका थिए र पश्चिमा शक्तिले हामीलाई चाहिँ मलाई के त भन्दा यो चाहिँ थ्रो गर्दो रहेछ, यो चाहिँ मलाई खासाको सामान जस्तो बनाउँदो रहेछ, हाम्रो चाहिँ अस्तित्वमाथि यसले खेल खेल्दो रहेछ। त्यसो हुँदा पश्चिमा शक्तिलाई छोडेर रसियासँगै हामी चाहिँ एफिलिएटेड भएर एसिया प्रशान्त क्षेत्रमा विश्व शक्तिको ताल ल्याउनु चाहिँ उपयुक्त छ भन्ने जुन किसिमले चाहिँ मतलब मोदीले अठोट गरेर चीन र रसियासँग बरु एसियामै ताल ल्याउने हिसाब किताबको जुन परिकल्पना गरेर आवाज दिन थालेपछि अब के त भन्दा पश्चिमाले मोदीलाई अङ्कमाल गर्यो र न्यान्सी पेलोसी पठाइदियो। अब पठाउने कहाँ, उसले ठाउँ कहीँ पाएन कि
त्यो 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 रोक्न किन सकेनन् मोदीले?
मोदीले सक्ने अवस्थै रहेन नि। उनी अब के त भन्दा उनको जुन सन्धि छ हिजोदेखि चाहिँ नि कोलाबोरेसनको सन्धिहरू, त्यो सन्धिमा उनी बाध्यता भएर चाहिँ नि उसलाई नकार्नै सक्दैनन्। मालिकलाई कसले नोकर गर्न सक्छ?
भने मोदीको मालिक पनि पश्चिमा हो।
मालिक किन आरएसएस भनेको तपाईँको उसले नि रोपेको, ब्रिटिसले नि रोपेको, त्यो प्रष्टै थाहा भएकै कुरा हो। अनि त्यसो
अब यो कुराले चाहिँ चीन र भारतको बिचको सम्बन्धमा दरार आउने सम्भावना देख्नुहुन्छ?
कम छ, किन भन्दा अब चाहिँ मलाई यिनीहरू सम्भावना धेरै कम
सम्भावना कम के दरार आउने?
दरार आउने, किन भन्दा अब त्यो आइबसी अब त्यहाँबाट एक्सर्साइज हुनु पऱ्यो नि, एक्सर्साइज हुन सक्ने वातावरण नै बन्दैन।
किन?
जस्तो तपाईँलाई भन्छ एमसिसी यहाँ पास गरे, एमसिसीको चाहिँ मलाई के त कार्यान्वयन गर्ने ठेक्का कसले लियो भन्दा इन्डियाले लिने त्यो एमसिसी कार्यान्वयन अगाडि बढाउनै सक्दैन त्यो ठेकेदारले, किनभने यहाँको वास्तविक माहौल ऊ त्यो यहाँ आउने बित्तिकै एमसिसी आउने बित्तिकै के त भने उसलाई समस्या हुन्छ, इन्डियालाई डेस्ट्रोय गराउनलाई ऊ पसेको भन्ने कुरा प्रष्ट हुन्छ। त्यस्तै के त भन्दाखेरि न्यान्सी पेलोसी उसले आयो हाँ मालिक यस यस भने मोदीले आई र उकासीवरी खर्च दिई अब चाहिँ दलाई लामाका चाहिँ मलाई के त भने छाउराहरू यसो उफ्रे जस्तो गर्छन्, अब तिब्बत जान सक्दैनन्, त्यहाँ गर्ने के उपाय छैन। अमेरिकामा बसेका चाहिँ छाउराहरू तिब्बतमा हाम फाल्न सक्दैन, उहाँ पनि अमेरिकामा राखेका छन् त उसले पालेर। त्यस्तै चाहिँ मलाई के त भन्दा यहाँ पनि यसो उत्तरतिर यसो छाउरा छरी राखेको छ। तर ती के त भन्दा जहिले दलाई लामाको पक्षमा रहेर बस्नु अब चाहिँ उपयोग छैन, उपयुक्त छैन भन्ने हिसाब किताब उनीहरू मनस्थिति तयार गरेको पाउँछु। र उसले के त भन्दाखेरि नेपाललाई राम्रो खेलघर बनाएर जति पनि गुम्बाहरू छन् त्यहाँ हात हतियार सप्लाई गरेर यहाँबाट तिब्बतलाई हान्ने जुन परिपाटी हिजोदेखि तयार गरेको छ यहाँ, अनि धेरै मान्छेको आकलन त्यो छ र धेरै मिडियामा त्यस्ता खबरहरू आएका छन्।
गुम्बामा हात हतियार भएको कुरा सत्य हो।
अब प्रत्यक्ष हामीले देखेका त होइनौँ, तर मिडियाको खबर अनुसार के त भन्दा उत्तरमा रहेका जति पनि गुम्बाहरू छन् ती चाहिँ सशङ्कित छन् भन्ने नि खबर आउँछ, भन्ने नि हामीले समाचार पढ्न पाउँछौँ। त्यसैले गर्दा आउँदै अवस्था जसरी पश्चिमाले सोचेको छ त्यस्तो सहज वातावरणमा अगाडि जान्छ जस्तो मलाई लाग्दैन।
अब त्यो प्रभाव चाहिँ यहाँ के पर्न सक्छ हामी कहाँ चाहिँ?
होइन, हाम्रो त मोटामोटी हामी त के त भने राज्यविहीन अवस्थामा गयौँ नि त।
जस्तो अब
किन भन्दा कस्ता मान्छेहरूको पक्षमा हामी बस्यौँ भन्दा हामीले जसलाई विश्वास गऱ्यौँ, समाजवाद भन्छ, छड्के तिलरी चाहिँ 5 तोलाको र चाहिँ 3-4 तोलाको 4 तोलाको चाहिँ सिक्री लगाएर श्रीमतीलाई उहाँ पठाउँछ, यहाँ समाजवाद भनेर भाषण गर्छ बाटामा। अनि त्यहाँबाट ए तेरि सामान हामी चाहिँ के त भन्दाखेरि कम्युनिस्ट भन्छ, उही छड्के तिलरी र चाहिँ
तपाईँ कुरा गर्नुहुन्छ, नारायण काजी श्रेष्ठले दोलखा पुगेर एकजना बौद्ध गुरुको खुट्टामा घबलक्कै ढोक गरेका छन्,
अनि अब यस्ता
पाखण्ड होइन यो?
पाखण्डलाई हामीले चाहिँ नेतृत्व जिम्मा दिएका छौँ र यी पाखण्ड के भन्छन्, हामी समान गर्छौँ भन्छन्। राज्यको चाहिँ मतलब के त भन्दाखेरि अब सम्पत्ति तहसनहस गरे यिनीहरूले, अर्थात् यस्ता कुलङ्गार यस्ता चाहिँ मतलब के त भन्दा पतित पाखण्डलाई हामीले नेतृत्व स्वीकार्नु, हामीले आँखो चिम्लेर नाका मुड्कीले बजारेको अहिलेको परिस्थिति हो। तर नेपाली जनताले अहिलेसम्म पनि बुझेनन्, झोले भएर दासी भएर बाँच्नु नि मेरो चाहिँ मतलब प्राण पखेरु नभए उड्छ भन्ने हिसाबले त उनीहरूले सोचे। अब प्राण पखेरु यी दलाल चाहिँ मतलब यी पाखण्डीहरूबाट रहने पनि होइन। अब मरेर जाँदा तपाईँको के त भन्दा त्यो आफूले त्यो गति छाडेर राखेको सम्पत्ति जाने साथमा जाने पनि होइन। तर के त भन्दा वैचारिक रूपमा पनि यिनीहरू टाट पल्टिएका, नैतिक रूपमा गति छाडा भएका, मानवीय स्वभाव हराएका पाखण्डी कुलङ्गार नरपशुहरूको चाहिँ मतलब नेतृत्वले यो मुलुकलाई चाहिँ मतलब कहाँ पुर्यायो भन्दा छिमेकीका युवा युवती छोराछोरीहरूको तहसनहस बनायो, जसलाई अहिले चाहिँ रोदन मात्रै छ गाउँठाउँमा। युवा युवती छटपटिएर बसेका छन्, खाडीमा 50 डिग्री 60 डिग्रीको तापक्रम सहेर चाहिँ मतलब बिचराहरू जीवन पाल्न बाध्य छन्। अधिकांश युवा युवती पलायन भएका छन्। राज्यको अर्थतन्त्र यिनीहरूले दोहन गरेका छन्। हेर्नुहोस् न बजेट भाषणमा के भयो। अब तपाईँको के त भन्दा आवास तथा भौतिक योजना मन्त्री,
भौतिक पूर्वाधार
पूर्वाधार योजना मन्त्री चाहिँ मतलब रघुवीर महासेठ र जुली महासेठको क्षेत्रमा 8 अरब बजेट, सिङ्गो कर्णालीमा 7 अरब बजेट, 5 अरब बजेट।
5 अर्ब,
हेर्नु, सिङ्गो कर्णाली जहाँ 7वटा जिल्ला छन्, उसको धनुषाको दुईवटा ट्याप्रो जाने मलाई के त भने हो। अब उता हेर्नुहोस् झापामा जाने मलाई के त
त्यो त तपाईँकै आफ्नै गृह जिल्ला हो नि त, राम्रै भएछ त।
होइन, कहाँ राम्रो हुनु। अब उसले लगाएर एउटा चाहिँ तपाईँको के त भने दुई भ्यू टावर बनाइदिन्छ त्यो चाहिँ ओलीले।
भ्युटारमा
अब त्यो बौलाको ओलीले उसको दिमागले कामै गर्दैन, किडनी चाहिँ दुई तिनवटा फेरेर त्यो दिमाग पुरा ऊ भइसकेका मान्छे रहेछ। अब त्यो हेर्नुहोस्, अब त्यो पैसा एउटा चाहिँ मलाई के त भने राम्रो एउटा चाहिँ मलाई के त भने टेक्निकल इन्स्टिच्युट खोलेर स्थापित गरिदिया दमकलाई भनेदेखि कति राम्रो हुन्थ्यो। अब एउटा बनाएर छ, वरिपरि खेतमा अहिले धान रोपेका छन्, वरिपरि धान रोपेका छन्। अब त्यहाँ त्यो मिसयुज भयो भने 50 वर्षमा त त्यो खतम भइहाल्छ। बिल्डिङ भनेको 50 वर्ष हो। अनि अब चाहिँ उल्टा उल्टा काम गर्ने नि, अब त्यो किन के उल्टा भन्दाखेरि उनको त्यो किडनी चाहिँ दुई तिनवटा चेन्ज भएकाले त्यसले असर गर्दो रहेछ क्या। अनि अब त्यो कुरा चाहिँ मतलब के त भने कार्यकर्ता भनेको त अन्धा नै हुँदो रहेछन्। अनि अब यो दशा कहाँबाट लाग्यो कल्पना गर्नुहोस् तपाईँ। खड्गप्रसाद ओलीले पशुपतिनाथ, खड्गप्रसाद ओलीको आयु भनेको चाहिँ 70 वर्ष, अहिले उमेर भनेको त 70 वर्ष त हो, 70 72 75 वर्ष। पशुपतिनाथको जल्लारी चाहिँ 108 किलो सुन चढाउने भनेर 8 किलो खाएर अनि त्यहाँदेखि विद्या भण्डारी र उनको नाम त्यहाँ जल्लारीमा लेख्ने आँट यिनको हिम्मत, त्यो धर्मलाई चाहिँ लात बजार्ने यिनको हिम्मत कहाँबाट आयो? त्यहीँबाट दशा लागेको यिनलाई। त्यति मात्रै कारण हेर्नुहोस् न, ए काकाकुल काठमाडौँलाई पानी दिने भनेर मेलम्चीमा पैसा बडाङ्गा खाएर यहाँ चाहिँ मलाई के त भन्दाखेरि तपाईँको यहाँ पानीको चाहिँ पानी जहाज बनाउने भने एकान्त कुनामा पानी जहाजको अफिस राखिदिए। त्यहाँ मान्छेहरू घाम तापेर चाहिँ बस्थे, कर्मचारीहरू काम छैन केही छैन। अब त्यस्तै उल्टा पुल्टा काम गर्ने, यो के भन्दा उनको चाहिँ नि
होइन, उनकै पार्टीका नेताहरू यहाँ आएर भन्नुहुन्छ यही विषयमा, जस्तो रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, केपी ओलीले गर्न खोजेका थिए, केपी ओलीले त्यो गरेको भए पचासौँ वर्ष चाहिँ अहिलेका नेताहरू सत्तामा आउन सक्ने, राजनीति गर्न सक्ने अवस्था थिएन, त्यसकारण षड्यन्त्र गरेर हटाए। केपी ओली यस्तो व्यक्ति हो जो 14 वर्ष लोकतन्त्रका लागि जेलमा बसे, अरू को बसेको छ 14 वर्ष?
लोकतन्त्रका लागि जेलमा। त्यस्तो केपी ओलीप्रति रिस र आक्रोशले मान्छेहरूले गाली गरेर हुन्छ भनेर यहीँ एमालेका नेताहरू आएर भन्नुहुन्छ।
होइन, एमालेका नेताहरूले भन्नु त्यो उनीहरूको आफ्नो यही हो झोले नीति हो यो।
के हो वास्तवमा? तपाईँ पनि झापाकै हो नि त।
के त भन्दा यिनी मान्छे भनेको धेरै कमजोर आर्थिक स्थिति भएका मान्छे हुन्। तपाईँको के त भन्दा रामनाथ दाहालको घरमा यिनी चाहिँ बसेका हुन्।
दाल
रामनाथकी आमाहरू दुई तिनवटी जहाँबाट घैलाडुबा स्कुल पढ्थे, उनीहरूलाई चाहिँ मतलब के त भन्दाखेरि सत्यनारायणको महाभारत कथा इत्यादि सारा कुरा ती विद्युत आमैहरूलाई पढ्ने कुरामा, पढाउने सुनाउने कुरामा यिनलाई चाहिँ खाना दिने, मलाई सुनाइदिनु है नानी भनेर चाहिँ ती दुई तिनवटा आमैले कथा सुनाउने अनि स्कुल जाने आउने, यति मात्रै थियो यिनको काम।
ए भात खान दिने अनि उनले कथा सुनाउने
अब उनीहरू जमिनदार मान्छे चैतुबारीमा हेर्नुहोस्, चारपानेको चैतुबारीमा, अनि त्यतिखेर त्यस्तो मान्छे पाउँदा उनीहरूलाई पनि एकदम भयो, आराम भयो। त्यसरी बसेका मान्छे हुन्। र पछि गएर के त भन्दा विष्णुप्रसाद विमली र चुडालको हत्याकाण्ड भयो, धर्मप्रसाद ढकालको हत्याकाण्ड भयो, त्यसमा खड्गप्रसाद ओलीहरू पनि त्यो टिममा पसेको कुरा भयो र गङ्गाप्रसाद राजवंशीलाई यिनले चाहिँ जब तपाईँको के त भन्दा साइकलबाट आउँदा घोकेर लडाए, त्यस पछाडि यिनी चाहिँ भागेर अनि त्यो के त भन्दा त्यो काण्डमा अर्थात् विष्णुप्रसाद विमली र चुडाल व्यक्ति हत्याकाण्डमा हो र यिनले कुनै तपाईँको के त भन्दा राजनैतिक शक्तिबाट आएका होइनन्।
भने व्यक्ति हत्याकाण्डमा हो
त्यो कुरो राधाकृष्ण मैनाली र सिपी मैनाली भने सिपी मैनाली त्यस बेला मालेका सचिव हुन्, चारु मजुमदारका नजिकका मान्छे हुन्। र त्यहाँ जाने मलाई के त भन्दा 4-5, 5-6 जना जाने नेताहरू भनिन्थे। त्यसमा सिपी महासचिव मुख्य भइगए, आरके अनि खड्गप्रसाद ओली, मोहनचन्द्र अधिकारी त कमान्डरै भइगए।
मोहनचन्द्र अधिकारी।
यसरी चाहिँ मलाई झापा आन्दोलन चलेको 28 सालमा र त्यसमा यी पक्राउ परेर जेलमा गएका हुन्। अब यो यिनले चाहिँ के त भन्दा राजनीतिक सुझबुझले गएका होइनन्, पछि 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 जेलमा बसेर यिनलाई राजनीतिक चेतना बढ्दै गएको हो,
तर यो ए राजनीतिज्ञ भएर जेल बसे होइनन्, जेल बसेपछि राजनीतिक चेतना।
राजनीतिक भएका हुन्।
अब जस्तो केपी ओलीको चर्चा मैले यहाँनिर किन पनि गरिरहेको छु भने योभन्दा अगाडिको गठबन्धन भत्काउनमा केपी ओलीले दिलो ज्यान दिएर गठबन्धन भत्काए, अहिलेको गठबन्धन बनाए, सरकार निर्माण गरे, लोभ लालच गरेनन्, जुन मन्त्रालय पायो त्यहीमा गए, आफ्नो पार्टीका पनि तेस्रो वरीयताका मान्छेलाई मन्त्री बनाएर पठाए। ओहो, केपी ओलीले त अब यो सरकारमा आँखा गाडेनन् कि क्या हो, सुध्रेछन् कि क्या हो भनेर धेरै मान्छेले भने पनि मलाई प्रधानमन्त्री बन्ने रहर छैन, प्रचण्डजी नै बन्नुहुन्छ पनि भने। आज आएर रवि लामिछानेको बचाउ गर्दै हिँडे सहकारी प्रकरणमा आज रवि लामिछानेलाई भगेरे छाती भन्न थाले। तिनकै पार्टीको चाहिँ एकजना महिला मन्त्रीलाई चाहिँ विदेशमा बिहा गरेकी चेली घुम्दै फिर्दै आउँदा मन्त्री चिट्ठा पर्यो भन्न थाले।
मान्छे
त्यसपछि यो बजेट सरकारको होइन, माओवादीको रातो बजेट, माओवादीको गन्ध आयो भन्न थाले। हामीले नेतृत्व गरेको मन्त्रालयमा पैसा पुगेन भन्न थाले। अब यो गरिबी घटाउन पो हामी सरकारमा गएको, यो गरिबी बढाउने गरी हामी सरकारमा किन जाने, सरकारबाट निस्किनेसम्मका कुरा गर्न थाले। भनेपछि केपी ओली एकाएक युटर्न किन भए?
होइन, केपी ओली भनेको के त भने प्रचण्ड जब दिल्लीमा मालिक समक्ष गएर आफ्नो विचारहरू राख्ने, मोदीलाई जब भेटिसकेपछि मालिकले पनि इसारा गरेको हुनुपर्छ।
ए मोदीलाई भेटेपछि झस्किया हुन्?
किन भन्दा त्यहाँ गङ्गालाल मोदी र तपाईँको प्रचण्ड मात्रै बसेर वार्ता गरेका छन्, स्वकीय सचिव पनि छैन, त्यहाँ अरू कोही छैन। त्यो वार्ताले के देखाउँछ भन्दा निश्चित रूपमा यहाँ तिमी काँध फेर भन्ने हिसाब किताबको सन्देश मालिकले दिएको देखाउँछ, बताउँछ। किनभने महेन्द्रनाथ निधि के विमलेन्द्र निधि अहिले चाहिँ तपाईँको इन्डियामै जाने बीजेपीको इलेक्सनमा पनि गएर राम मन्दिरको चाहिँ उसमा कार्यक्रममा पनि गए, पछि गएर पनि तपाईँको के तपाईँ ढुक्क बसेको अवस्था छ। किन भन्दा अब इन्डियाबाटै शक्ति लिएर आएको कङ्ग्रेस, त्यसमा पनि तपाईँको 3-4वटा नेता मध्येका महेन्द्रनाथ निधिको छोरा विमलेन्द्र निधि उनी तराईका चाहिँ हस्तीको रूपमा मानिन्छन् र इन्डियाले त्यही ठहराउँछ। अब यो मेसोमा के त भन्दा मलाई लाग्छ अब मालिकले यिनलाई इसारा गरेर अब काँध फेर्ने अवस्थामा यिनी गएका हुन्।
यही बेला फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले पनि राजीनामा खल्तीमा बोकेर हिँडेको भनिराखेका छन्, जुनसुकै बेला पनि त्यो राजीनामा आउन सक्छ भनिरहेछन्। 100 दिन पुराको उपलक्ष्यमा रवि लामिछानेले राम्रो काम गर्न नसके पनि नराम्रो काम गरेका छैन है भनेर लुतुरे बोली बोलेका छन्। र त्यहाँ सरकारमा त छौँ तर सत्तामा हामी छैन रहेछौँ, अर्कैले चलाएको छ भनेर उनीहरू पनि निस्किने सङ्केत गर्दछन्। एकैचोटि चाहिँ यो वज्रपात कहाँबाट आइरहेको छ यो गठबन्धनलाई?
होइन, यस्तो हुन्छ, रवि लामिछाने आफ्नो पकडमा उनले चाहिँ आफ्नो हैसियत जुन गृहमन्त्री, गृह तथा उप प्रधानमन्त्रीको जुन हैसियत छ त्यो हैसियतलाई युज गर्न सकेनन् नि। एउटा के त भन्दाखेरि प्रधान सेना के अरे यो प्रहरी प्रमुखलाई चाहिँ म चाहिँ हटाउँछु, म एक्सनमा लिन सकेन, मैले फाइल खोलौँ भन्दा फाइल खोल्न सकेन,
प्रहरी प्रमुख त्यसो कहाँ हो र? उनको विरुद्धमा कास्की प्रहरीमा उजुरी भएको, रूपन्देही प्रहरीमा उजुरी भएको कुरा रोक्न सकेनन् यी प्रहरी।
उजुरी भएको सकेन भनेर चाहिँ मलाई उनले आवाज दिएपछि अब मेरो के त भन्दा पकडमा चाहिँ प्रहरी प्रशासन छैन भने म कसरी बस्छु, खल्तीमा छ भनेर उनले घुर्किएका हुन्, त्यो अरू केही होइन।
हेर्नु त,
तर कुरो के भन्दा रवि लामिछानेले जुन हिसाब किताबबाट हिजो यसो हेर्दा उनके देखिन्छ ढाँटोको पुस्तक खाइ निम्तो भने जस्तै तपाईँको काङ्ग्रेस एमाले त छट्टु व्यवहार गरेर घोषणापत्र दिएर जनतालाई झुकियाएर घोषणापत्रले प्रष्ट त गरेका छन्, झुकियाएको घोषणापत्र त दिएका छन्। रवि लामिछानेले त त्यो नदी युरोपियन शक्तिबाट उठेर यहाँको सहकारीको पैसा अपचलन गरेर तपाईँको के त भन्दा कागजात मगाइसकेको अदालतले चाहिँ बुटवल तपाईँको उसबाट सहकारीबाट कागजात मगाइसकेको कास्कीबाट तब पनि मैले खाएको छैन, मैले अपचलन गरेको छैन भनेर उनी चाहिँ मलाई जनतालाई ढाँटिरहेका छन् भनेपछि अलि नैतिकताको प्रश्न पनि अगाडि उनको अगाडि आयो। र अब फेरि भोलि गएर चाहिँ मतलब यो टार्न झार्न नसक्ने अवस्था रहन्छ भन्ने पनि आयो। अर्को दुईवटा नागरिकको विषयको कुरा पनि छ। त्यसैले गर्दा यिनले फाइल गिरिबन्धुको नखोल्न सके, न त ललिता निवासको खोल्न सके, न त चाहिँ मलाई तपाईँको के त भन्दा ओम्नीको खोल्न सके, न त बाइकबडीको खोल्न सके।
तर यिनै होइनन् र मैले तिनवटा मात्रै, धेरै होइन, तिनवटा मात्रै फाइल खोलेँ भने यो देशका भ्रष्ट नेताहरू संसदमा होइन जेलमा भेटिनेछन्। म फिस्टे चराको मुटु भएको मान्छे होइन, सिंहको मुटु भएको मान्छे हुँ म, गृहमन्त्री, म गरेर देखाउँछु, मुटु छ मुटु भन्थे। आज हेर्नुहोस् त, यही कुरा काङ्ग्रेसका सांसद हृदयराम थानीले खुलेआम संसदमा उठाउँदा गर्न सुन्ने भन्दा अर्को काम भएन।
होइन, यो हृदयराम मैले हेरेँ, हृदयराम थानमीले चाहिँ जसरी प्रश्न गरे उनलाई र उनी चाहिँ मलाई के त भने हाइलकायल भएर त्यसो अँध्यारो मुख लगाएर मुनि बसेको मैले देखेँ।
हेर्नु त, हायल कायल भयो। हेर्नु त,
किन भन्दा बोल्न जति छ गर्नलाई बहुत गाह्रो छ र यो मुलुक के त भन्दा सहमतीय आधारमा बनेको यो दस्तावेज, सहमत यसलाई संविधान भनिँदैन, सहमतीय दस्तावेजलाई चाहिँ नि तपाईँको एकल शक्तिले अगाडि बढेर जान्छु र तात्छु भन्न सक्ने परिस्थिति छैन। यो संविधानले त्यो दिँदैन। होइन, दलीय सहमतिका आधारमा बनेको संविधान छ र यो दलीय सहमतिको दस्तावेज हो यो। त्यो कुरालाई यिनले चाहिँ बुझेनन् उनले।
भनेपछि गृह मन्त्रालय यिनलाई बुमऱ्याङ भएको हो। अब
अब यिनलाई गृहमन्त्रीबाट यिनले त नैतिकता आधारले राजीनामा होइन, नैतिकता त छँदैछ नि यो देशमा कुनै पनि नेताको, तथापि अलिअलि बचेको अब के त भने जनता परिवर्तनको दिशामा गएको आभास चाहिँ मलाई नयाँ पिँढीले पाएको अहिलेको वर्तमान परिस्थितिमा तपाईँको के त भन्दाखेरि रविले यस्ता कुरालाई मध्यनजर गरेर राजीनामा दिएर अलग हुनु चाहिँ उपयुक्त देख्छु म चाहिँ।
नैतिकताको त राजीनामा दिँदै दिएनन् यिनले,
किन भन्दाखेरि त्यो गर्दा
तर हुनु पनि पहिल्यै हुनुपर्थ्यो क्या। यस्तो बेला आएर राजीनामा दिएर त झन् अब अर्थ रहला र।
अनि त्यो त के भने उनी अब के त भने लोकप्रियता उनको छासिँदै गयो। जस्तो अब अहिले नेपालमा देखिएको के त भन्दा सबैभन्दा लोकप्रियताको शिखरमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति र जसले नेपाललाई चाहिँ केही दिने रहेछ भन्ने विषयलाई उठान गर्ने एउटा व्यक्ति देखियो बालेन शाह, जसले योजना दिए, जसले धेरै कुराहरू गरे।
अब बालेन शाहले त महानगरको परिषद बैठक राख्नै दिइरहेको छैनन् दलहरूले,
यो सबै दलका झोलेहरूको सब खेल हो नि त। अब नेता नै अब के त भने केन्द्रीय नेतृत्व नै चाहिँ मलाई एउटा महानगरको प्रमुख विरुद्धमा चाहिँ उत्रिएर तपाईँको प्रेसर गर्छ भने त्यतिको घिनलाग्दो राजनीति गर्ने संसारमा हुन्छ कहीँ? र नेपालमा त कस्तो भइदियो भन्दा अब ऊ हेर्नुहोस् न, स्वतन्त्र सांसद नै चाहिँ अमरेश कुमार सिंहले तपाईँको के त भने कवाडीलाई बोकेर चाहिँ हिँडिदिए। ताइन तुइको कुरा त्यस्तो आवाज दिने हो प्रभु शाह, यिनीहरूले त्यस्तो आवाज दिने हो।
प्रभु शाह। तर ती बिचरा कवाडीहरूलाई पनि त ठाउँ त चाहिएला नि त।
ए बाबा, बिचराले बिचरा भएर बस्नु पर्यो नि त। बिचराले महानगरले तोकेको एरियाभित्र होइन, त्यहाँबाट बाहिर बस त उनले भनेको सन्धि गरेकै सहमति गरेकै त्यही रहेछ नि त। अब उनीहरू के भने महानगरभित्र कन्जेस्टेड बनाएर तपाईँको के त भने सांस्कृतिक नगरीलाई हामी एउटा सुन्दर बनाउँछौँ, अब तपाईँहरू बाहिर सर्नुहोस्, यहाँ अब जति गर्नुभयो गर्नुभयो, अब चाहिँ महानगरलाई तपाईँको थिचोमिचो नगर्नुहोस्, महानगरलाई चाहिँ हाम्रो संस्कृति बच्न दिनुहोस्, बचाउनुहोस्, तपाईँको पनि संस्कृति हो, हाम्रो मात्रै होइन भनेर महानगर अनुरोध गर्छ, परिपत्र गर्छ, सूचना दिन्छ।
तपाईँको बार लगाउँछ, फुटपाथ बढाउनुपर्छ, त्यहाँबाट चाहिँ मतलब के त भने सांस्कृतिक सभ्यतालाई चाहिँ जोगाउनुपर्छ। यही हो हाम्रो चाहिँ मतलब काठमाडौँको एउटा महत्त्वपूर्ण मेरुदण्ड। मेरुदण्ड भाँचिनु हुँदैन, मेरुदण्ड भाँचिएपछि मृत्यु सही सरह होइन्छ भनेर भन्छ भने त्यसको विरुद्धमा बोल्ने हो त सांसद भएर। अब कहाँको सांसद हो? यो काठमाडौँका सांसद होइन, यिनीहरू त सर्लाहीका, कोही सर्लाहीका सांसद।
त्यसो त एमालेका सांसदहरूले त अराजक बालेन शाहलाई पक्राउ गर्नुपर्छ पनि भनिसके त।
यति निच रहेछन् यिनीहरू के भने उनीहरूको गोजीमा बसेर उही मिन विश्वकर्माले के भने नि अहिलेसम्मका सबभन्दा यो चाहिँ उपत्यकामा राम्रा मेयर कुन हुन् भन्दा चिरीबाबु महर्जन हुन् भनेर चाहिँ मिन विश्वकर्मा भन्थे। यस्तो आँखाले तपाईँको के त वास्तविक मूल्याङ्कन हुनु पर्यो। वास्तविक मूल्याङ्कन चाहिँ मलाई यो देशमा भएन। त्यसैले पार्टीको आँखाबाट बाहिर अर्थात् पार्टीभन्दा बाहिर रहेर विशुद्ध नागरिक भएर नेपाल राष्ट्र र राष्ट्रियताको पक्षमा नउभिएसम्म त यो देश त बनिने अवस्था छैन नि। अब यिनीहरूबाट त्यो आशा धेरै मर्दै गएको अहिलेको परिस्थिति हो। किन भन्दा
अब त्यसमा नि जस्तो हाम्रो अमरेश कुमार सिंहले त बालेन शाहको घरको अगाडि लगेर कवाडी वस्तु लगेर थुपारिदियो, जसरी उनले चाहिँ सडक विभागको अगाडि लिएर धुलो थुपारेका थिए, तिमी कवाडी व्यवसायीहरूले उनको घरको अगाडि लगेर कवाडी लगेर फालिदिऊ भनेर भनिसके।
यो तपाईँलाई म के भन्छु भन्दा संसद भनेको यसरी नागरिक उकास्ने, जनता उकास्ने होइन। समाधान खोज्ने अथवा समाधान दिने एउटा निश्चित रूपमा मार्ग निर्देश गर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो। उनले चाहिँ मलाई एउटा संसद भवनभित्र रहेर संसदमा हिजो तपाईँको कैलाली दुर्घटनामा पनि अमरेश कुमार सिंहले नि हो, टिकापुर घटनामा तपाईँको के त भने हाई हतियार झुलो कम के अरे आफ्नो हातमा जे जे छ समातेर चाहिँ उठ भन्दाखेरि तपाईँको एसएसपी चाहिँ तपाईँको नेउपाने त्यहाँ मार्न चाहिँ मलाई विवश भए त्यहाँका नागरिकले। त्यसरी नै यहाँ चाहिँ मलाई आवाज दिए क्या। योले के गर्छ भन्दा द्वन्द्व बढाउँछ। यो उनको हैसियतले गर्ने कुरा होइन। संसद सचिवालयमा यसरी बोल्नु भनेको तपाईँको के त भन्दा स्वतन्त्र नागरिकले त्यसरी अभिव्यक्ति दिने अथवा सांसदले नागरिकको चाहिँ मतलब भत्ता खाएर सांसदले त्यो बोल्न मिल्दैन। कि त सांसदको भत्तै खानु हुँदैन, खाइसकेको व्यक्तिले आम नागरिकको भावनालाई स्पन्दन गर्ने गरी बोल्नुपर्छ। अब यहाँ चाहिँ उनले के भनिरहेको छन् भन्दा बालन शाहको अगाडि लगेर चाहिँ तपाईँको लगेर घरको अगाडि लगेर चाहिँ कबाडी फ्याँकिदेऊ र उहाँ लगेर चाहिँ महानगरमा फ्याँकिदेऊ।
घरको अगाडि लगेर कवाडी फालिदिऊ।
यस्तो सदनमा यस्तो आवाज उठाउनु त्यो मानवीयता हो? त्यो कुनै उच्च एउटा चाहिँ मूल्याङ्कन भएको अथवा मूल्याङ्कन गर्न लायकको शब्द हो त्यो? त्यो अमरेश कुमार सिंहले यी शब्द कुरा फिर्ता लिनुपर्छ।
तर बालेनले पनि त अलिकति काम मिलाएर गर्नु पर्यो नि।
होइन, यस्तो हो। अब यिनीहरूले नि
उनी दलका होइनन्, पार्टीका होइनन्, ठिकै छ, जनताका हुन्।
होइन, बालेनले भनिसके त मैलाई काम गर्न देऊ, मलाई अल्झो नगर, म विकास गर्छु, म भ्रष्टाचार गर्दिनँ, सांस्कृतिक नगरीलाई काठमाडौँ काठमाडौँ जस्तो बनाउँछु।
अब न्यु रोडका स्थानीयहरू उठिसके, त्यहाँ भेकलले नो भेकल भनेर बालेनले चाहिँ अभियान सुरु गरिसकेपछि त्यहाँका मान्छेहरू प्ले कार्ड बोकेर नारा जोसमा उत्रिसके।
होइन, त्यो दुई पक्ष देखियो। एउटा प्ले कार्ड बोक्ने देखियो, जो 22 नम्बर वडाका वडाध्यक्ष चाहिँ मतलब खड्गप्रसाद ओलीका चम्चा रहेछन्, जो एमालेका चाहिँ मतलब भक्त रहेछन्, सायद नातेदार पनि पर्दा होलान्। अब अरू जनताहरू के त भन्दा 24मा काम भएको रहेछ, अरू जनताहरू के त भन्दा यो भेहिकल रहित हुनुपर्छ, किन भन्दा यो हाम्रो यहाँबाट त हनुमान ढोका जाने ठाउँ हो, यो चाहिँ के त भन्दा प्राचीन सभ्यता हो। तपाईँको यस्तामा चाहिँ नि नागरिकहरूलाई हिँडेर फोटो लिँदै लिँदै यसरी हिँड्ने संसारको एउटा चाहिँ सम्पदा सूचीलाई चाहिँ महत्त्वपूर्ण महत्त्व दिने परिपाटी संसारको छ। त्यहाँ भेहिकल कसैले पनि लान दिँदैन त्यसरी संसारमा भने हाम्रा यहाँ चाहिँ मतलब भेहिकल दिनु उपयुक्त हुँदैन भन्ने अर्को आवाज पनि छ नि त। त्यसलाई हामीले चाहिँ मतलब के त भन्दा अन्तर्राष्ट्रिय मान्यतालाई हामीले याद गर्नु हो भने फ्रान्समा त्यस्तै छ, भ्याटिकन सिटीमा त्यस्तै छ। तपाईँको राम्रो राम्रो चाहिँ मतलब के त भन्दा विश्व सम्पदा सूची रहेको ठाउँमा त गाडीहरू यसरी हिँड्न दिँदैन नि त। अब त्यो कुरो त हामीले सिक्नु पऱ्यो नि त।
भनेपछि बालेनको काम देखेर यिनीहरू तर्सिएका हुन् भन्न सकिन्छ।
एक्लो बालेनले हल्लाइदिए, एउटा स्ट्याटसले एमालेमा झुरझुर बनाइदियो गिरिबन्धु टी स्टेटको वक्तव्य निकालेर। तपाईँको के त भने बालेन जस्तो मात्र 5जना हो भने यो देशै अर्को हुन्छ। मलाई लाग्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनावको अहिले परिकल्पना गर्नु हो र यिनीहरूले संशोधन गर्नु हो भने त बालेन प्रधानमन्त्री हो 84मा, कसै इन्द्रबाबु चन्द्रले पनि रोक्न सक्दैन। किन भन्दा नागरिक तपाईँको परिवर्तनको सङ्घारमा छन्, परिवर्तन चाहन्छन्। कस्तो परिवर्तन भन्दा नयाँ जेनेरेसन, नयाँ चमत्कार गर्ने र भिजन भएको मान्छेको तपाईँको परिवर्तन खोज्छ। जसरी तपाईँको के त भन्दा सिङ्गापुर
लिक्वानी
लिक्वानुले जसरी बनायो त्यस्तै किर्तिपुर कान्तिपुर चाहिँ काठमाडौँ जसरी चाहिँ मतलब तपाईँको बालनले अहिले चाहिँ त्यो एउटा सोच बनाएको छ, त्यस्तै नेपाललाई पनि सोच बनाउँछ यसले भन्ने कुरा नागरिकको दिमागमा परिसक्यो।
तर तपाईँले यो भनिरहँदा बालेनप्रति आक्रोश छ, अब सङ्घीय सरकारकै भविष्य छैन, यहाँ ठेगान छैन। केपी ओलीले एउटा इँटा झिक्दा बित्तिकै स्वाटै जान्छ, रवि लामिछानेले एउटा इँटा झिक्दा बित्तिकै स्वाटै जान्छ। के साँच्चीकै काँध फेरेर फेरि पुरानो गठबन्धन फर्किन ला हो कि काङ्ग्रेस एमाले गठबन्धन बन्न ला हो कि के हुँदैछ हौ? रवि लामिछाने भने निस्किन खोजिरहे।
केपी ओलीको अस्थिर राजनीतिले गर्दा उनको कार्यकर्ता सबै भाग्दै गए। सिपी जस्तो कार्यकर्ता, सिपी जस्तो व्यक्ति त्यहाँ बसेन, आरके जस्तो बसेन, देवी ओझा जस्तो बसेन, मोहनचन्द्र अधिकारी त बस्दै बसेनन्। अब तपाईँ मदनाथ प्रसिद्ध जस्तो एउटा इन्टेलेक्चुअल व्यक्तित्वहरू त्यहाँ उनी अटेनन्। अब कल्पना गर्नु हुँदाहुँदै उनले 70 करोडमा बचाएको चाहिँ मलाई के त यो बाँसकोटो धरी बसेन। अब अहिले गएर विद्या भण्डारी
विद्या भण्डारीले सदस्यता नवीकरणको लागि चाहिँ निवेदन दियो।
निवेदन दिन् र अब चीन भ्रमणको लागि चाहिँ अहिले चाहिँ मलाई के त क्यान्सल गरेको अवस्था छ। भनेपछि
सदस्यता नवीकरण त एमाले भएको छैन, यो चाहिँ उहाँ हाम्रो अभिभावक भनेर केपी ओली र विद्या भण्डारीकै फाइट टु फिनिसको लडाइँ छ अरे त।
होइन, यस्तो छ, यो के हो भन्दा यो जतिको निर्लज्ज नाङ्गो प्रदर्शन केही होइन। देशको राष्ट्रपति दुई दुई पटक भएको मान्छे राष्ट्रपतिको सेवा सुविधा खाएर एमालेको चाहिँ मलाई के त भने टिकटलाई अनुमोदन गर्ने भनेपछि त्यतिको निर्लज्ज नाङ्गो मान्छे को हुन्छ?
अनि राष्ट्रपतिको सेवा सुविधा के हुन्छ अब यो विषय खाने
यो नैतिक हराम अर्थात् राजनीति भनेकै नेपालमा यिनीहरूले पसाए। यिनीहरूसँग त त्यसै यी पाखण्ड होइनन् क्या, यिनीहरूलाई पाखण्ड यी चाहिँ मलाई के त भने कुलङ्गार त्यसै भनेको होइन मैले। यिनीहरूमा वैचारिक शक्ति त जीर्ण छँदैछ। यिनीहरूमा तपाईँको के त भने तपाईँको कुनै विचारमा खडेरी आएका यी चाहिँ अन्धमुष्ट यी चाहिँ गोही हुन्, यी चाहिँ मतलब के त भन्दा त्रिशुलीका गोही हुन्। त्रिशुलीका गोहीलाई अर्ती दिएर पनि हुँदैन।
के अर्थ हो? विद्या भण्डारीले गर्न खोजेको, दिन खोजेको सन्देश चाहिँ के हो?
विद्या भण्डारीले दिन खोजेको भने
केपी ओलीलाई फेरि यो मन परिरहेको छैन,
होइन, ऊ केपी ओलीले थिङ्ग्रियाका मान्छे नै परिन्। हिजोदेखि विद्या भण्डारीलाई केपी ओलीले तपाईँको पटक पटक स्ट्यान्ड बनाइदिएको, विद्या भण्डारीलाई चाहिँ राष्ट्रपति बनाउने पनि केपी ओलीकै तपाईँको इन्ट्रेस्टमा हो।
तर अहिले पार्टीमा आउन रोकिरहेछन् के?
अब चाहिँ मतलब केपी ओलीले तपाईँको के चाहिँ विद्या भण्डारीलाई जुन हाइटमा पुर्याए, अब हाइटमा पुगेपछि अब के त भने यो मलाई केही होइन भन्ने कुरा उनलाई देखिन्, यो केही होइन रहेछ, यसलाई युज गरेँ म, यसलाई युज एन्ड थ्रो गरिदिन्छु, यो खासाको माल हो भन्ने हिसाबले त किन उनको खेल हेर्दै जाँदाखेरि ऊ खासाको मालमा परिणत भइसके।
त्यही आज
जब तपाईँको के त भने तपाईँको पशुपतिनाथ जस्तो ठाउँमा जलारीमा खड्गप्रसाद ओली भनेर लेखिने अनि विद्या भण्डारी भनेर लेखिने त्यो निर्लज्ज त्यत्तिको थाङ्नु मान्छे धरतीमा को हुन्छ? उनले लेखे त्यो, त्यहाँदेखि यसलाई दशा लाग्यो। किनभने यो त तपाईँको शक्ति भनेको शक्ति हो क्या, अदृश्य। हामी कहाँबाट आयौँ कहाँ जान्छौँ, जीवन जन्म कसले भन्न सक्छ? ज्योतिषीले भनेका भरले हुन्छ। हामी किन आएका थियौँ? कर्तव्य गर्न आएका थियौँ। कर्तव्य त्यो हो त गराइ। भगवान्को एउटा चाहिँ मतलब संसारका मान्छेहरू वैदिक सनातन हिन्दूको 125 अरब मान्छेहरूले चाहिँ के त भने साधना गर्ने ठाउँमा एउटा चाहिँ प्राचीन सभ्यता बोकेको ठाउँमा लगेर आफ्नो नाउँ लगेर त हाल्न मिल्छ? अनि यस्ता घिनलाग्दा थेत्तरा थाङ्ना कुलङ्गार पाखण्डको कुरा नगरौँ। यो कति गरे पनि यो चाहिँ मतलब तपाईँको काम दिनेवाला छैन।
भनेपछि अब राज संस्था चाहियो भनेर तपाईँहरू जस्ता मान्छेहरू हिँडिरहनु भएको थियो। दुर्गा प्रसाईले अब मेडिकलको लाइसेन्स पाइहाल्यो, मेडिकल चलाउन पाइहाल्ने भए सम्बन्धन प्राप्त भइहाल्यो। आजभोलि कता टेलिभिजनमा एउटा अन्तर्वार्तामा प्रचण्डले रवि र ओलीलाई छोड्ने, देउवालाई बोक्ने भन्ने टाइपले प्रस्तुत भएका थिए। के फेरि केही हुँदैछ? अब राजा चाहिने, राजा चाहियो, राज संस्था पुनर्स्थापित गर्ने, यहाँहरूको आन्दोलन कता गयो?
होइन, यस्तो छ,
दुर्गा प्रसाईको आन्दोलन कता गयो? अब फेरि देउवा र प्रचण्ड मिलेर फेरि गठबन्धन मात्रै परिवर्तन हुन थाल्यो।
यस्तो छ, यस्तो छ। एउटा कुरा के सम्झिनु भने दुर्गा प्रसाई गति छाडा मान्छे होइन, दुर्गा प्रसाई हिम्मतिलो छोरो हो। दुर्गा प्रसाई हाम्रै काखमा हुर्केको मान्छे हो, कृष्णप्रसाद दाईको छोरा, मेरो त भतिजो पनि पर्छ, भाइ भन्छु, मलाई दाई भन्छ। म उसलाई सानादेखि जान्दछु र दुर्गा प्रसाई त्यो लच्किने मान्छे पनि होइन। उसको जुन विचार छ, नेपालमा राज संस्था नआएसम्म परिवर्तन जस्तै परिवर्तन गरे पनि केही हुनेवाला छैन र वैदिक सनातन हिन्दू हुनुपर्छ। उसको आफ्नो जुन मोटो छ, राजनीतिको मोटो, त्यो मोटोबाट ऊ विचलित कहिले हुँदैन। एफिलिएसन त पायो, उसलाई जाने मतलब के त भन्दा कोठा थुनेर कुट्न थाले, उस कहाँ जान्छ गाडी दिन्छ हुँदैन, उसलाई दिन्छ चन्दा दिन्छ हुँदैन, उस कहाँ जान्छ नोकर जस्तो होइदिन्छ र पनि हुँदैन।
एफिलिएसन दिँदैनन्। खालि के त भन्दा हुर्मत चाहिँ मलाई के त भने लिने काम भएको हुँदा एउटा विद्रोहको ज्वाला भड्किएको हो दुर्गा प्रसाईको। दुर्गा प्रसाईले आफ्नो मोटो छोड्दैन र उसको मोटो भनेको नेपालमा राज संस्था वैदिक सनातन हिन्दू धर्म स्थापित हुनुपर्छ भन्नेमा ऊ प्रतिबद्ध छ। र यो आन्दोलन तपाईँको कर्नरबाट यताबाट उताबाट जताबाट भए पनि उसको आफ्नो तपाईँको चलिरहेको अहिलेको परिस्थिति हो। त्यसमा ढुक्क भए हुन्छ,
भनेपछि दुर्गा प्रसाई राजा नल्याएर विश्राम लिँदैन।
लिँदैन।
अब रवि लामिछानेको एउटा समाचार सार्वजनिक भएको छ, अन्तिममा यही सोधेर यहाँसँग छुट्छु। मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइसक्यो, त्यहाँ काम कुरो मिलाएर जीबी राईलाई अब फर्काउने कुरा भयो भनेर चितवन पुगेर बोलेको छ।
यो नाटक हो। यिनले जीबी राई ल्याउन पनि सक्दैनन्। किन सक्दैन भन्दा यिनको मेसिनरीले नि काम गर्दैन। किन यिनले एउटा आइजिपी चेन्ज गर्न सकेनन्। आइजिपी कहाँबाट कसको पकडमा रहेछ भन्ने कुरो त बुझिहालियो। माने यिनको मेसिनरीले काम दिँदैन। यी गृहमन्त्री भएर बस्नु निर्लज्ज हो। यिनले एउटा केही काम गर्ने 100 दिन मैले केही गलत काम गरिनँ नि, केही गर्न नसक्यो नि भन्ने मान्छेले अब जीबी राईको चाहिँ मलाई के त भने कार्ड फ्याँकेर नागरिकलाई भुल्याउनु बेतुकको कुरा हो। हिजो चाहिँ के त भन्दा निर्मला काण्डको फाइल सबै खोल्छु भनेर भनेका खोइ के गर्न सकेर गफै छ।
गफै त हो नि सम्झे होइन सबै।
त्यसो हुँदाखेरि यिनीहरूबाट केही आशा नगरौँ। यी सबै पाखण्डको एउटा झुन्ड हो। पाखण्डको झुन्डबाट तपाईँको केही फल झर्छ भनेर अपेक्षा गर्नु भनेको आफू ओझेलमा पर्नु हो। त्यसो हुँदाखेरि यो लुटी खान आएको व्यवस्था लोकतन्त्र होइन, लुटी खाने व्यवस्था हो। लुटी खाने भएको हुँदा नेपालीहरूलाई नाङ्गो बनाएर मात्रै यो व्यवस्था जाने हो। यी पत्करहरूलाई नफ्याँकेसम्म यो नेपालीहरूले सुख दिन फेर्न पाउने छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। मेरा पनि विचारहरू राख्ने अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो पनि धन्यवाद।
हस् हस्।